तिमी जस्तो धोकेबाजसँग म कुनै पनि जुनीमा बिहे गर्दिनँ र गर्न पनि नपरोस्। मेरो बिहे हुन्छ त मात्र सागरसँग हुन्छ।
सागरसँग बिहे त म कुनै पनि हालतमा हुन दिन्न। यदि तिमीले सागरसँग बिहे गर्यौ भने बिहेको मण्डपमै आएर म आफू पनि मर्छु र तिमीलाई पनि मार्छु। अनि डोली होइन, लास बोक्नेछन् जन्तीले।
त्यो फेरि मेरो जीवनमा पीडा थप्न आयो। पहिला मेरो छोरीलाई गर्भमा हुँदा मार्न त्यसले के के गरेन, आज फेरि मेरो छोरीलाई भेट्यो भने मार्छ त्यसले। छोरीलाई फोन गरौँ भनेको फोन पनि घरमै छोडेर गइछे।
शरीरभरि गरगहना लाएर, छाती फुलाएर, पैसाको धाक लाएर हिँड्ने दिन कहिले आउला?
दिउँसै सपना नदेख बुढी, यो जुनीमा नभए पनि अर्को जुनीमा यो इच्छा पुरा गरिदिउँला। यो जुनीमा गरिब भएरै मर्छु भनेर चित्त बुझ।
मेरो माया साँचो थियो रोशन, तर तिम्रो माया नाटक थियो। जब मन लाग्छ माया गर्यो, जब मन लाग्न छोड्यो विश्वास तोड्यो।
बाआमाले कति दुःख गरेर सकेको इच्छा पुरा गरेर उसलाई ठुलो बनाएको हुन्छ र सन्तान ठुलो भएपछि बाआमाको इच्छा पुरा गर्नु उसको पनि त कर्तव्य हो।
अमरसँग केही सिक। ज्यान मात्रै ठुलो भएर हुँदैन, बुद्धि पनि ठुलो हुनुपर्छ।
कोही घाउ यस्ता हुन्छ, त्यो घाउ कुनै पनि औषधिले निको पार्न सक्दैन। तिमीले दिएको घाउ पनि त्यस्तै हो।
आँसु बचाएर राख्नुहोस्, छोरीको बिहे गर्ने बेलामा अन्माउँदाखेरिलाई चाहिन्छ।
म मुस्ताङतिर आएको छु मामा, मन्जरीलाई भुल्ने कोसिस गर्दैछु।
उसैको नाम लिएर उसैलाई भुल्दैछु भन्दैछौ भान्जा। उसैको नाम लिई उसलाई कसरी भुल्न सकिन्छ भान्जा?
यो खप्परेले भाग्य त लिएरै आएको रहेछ नि।
उसँग अलग भए पनि यो जुनीमा मैले उसलाई भुल्न सक्दिनँ होला मामा। जसलाई हेर्दा पनि उसैलाई देख्छु।
किन मन्जरी र अङ्कित दाईलाई छुटाउनु भएको हो? मन्जरीलाई नाना थरी आरोप लगाएर मन्जरीले गाउँमा मुख देखाएर हिँड्न पनि सकेकी छैन। मन्जरी यो गाउँको सबैभन्दा सोधी केटी हो।
मुखले भनेर हुने भए म पनि भगवान हो, मलाई पूजा गर्छेस्?
म यसको दाइ हो र दाइलाई आफ्नो बहिनीको रक्षा कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ, तपाईँ त यहाँ आउनुभएको रहेछ। तपाईँ किन यहाँ आउनुभएको?
तिमीलाई भुल्न, तर तिमी त बाटो जस्तै रहेछौ, जहाँ पुगे पनि भेटिने। तिमी त हावा जस्तै रहेछौ, जता फर्के पनि तिम्रै आवाज हुने।
र मैले भनेको मानेनौ भने भविष्यमा पछुताउँछौ तिमी।
भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन बाजे। अरूको भविष्य हेर्ने तपाईँलाई आफ्नो मृत्यु कहिले हुन्छ भन्ने कुरा थाहा छ?
रोशनले त तेरो नाम लिएर कङ्काल डाँडाबाट हाम फाल्यो। तँ छिटो जा, म रोशनको बाउ आमालाई भन्न जान्छु।
सन्तानको लालन पोषणमा बाउको ठुलो हात हुन्छ, तर म बाउ भएर पनि सन्तानको इच्छा चाहना ख्याल गर्न सकिनँ।
न्यायाधीशले कहिल्यै पनि एउटा पक्षको मात्र कुरा सुनेर फैसला सुनाउँदैन। दुवै पक्षको कुरा सुन्छ, प्रमाण हेर्छ अनि मात्रै निर्णय गर्छ। तर तपाईँले त मेरो पक्षको कुरा सुन्न आवश्यक नै ठान्नु भएन।
मायामा रङ बदल्ने छेपारी, हेर न, हाम्रो सम्पत्ति खानु नपाएर अनुहार अँध्यारो पारी रहेछ। सम्पत्ति नै चाहिएको भए भनेको भए हुन्थ्यो, जति माग्थिस् त्यति दिन्थे।
तैँले आज अरिङ्गाललाई हात हालिस्, तँलाई थाहा छैन होला अरिङ्गालले पानी मुनि गए पनि छोड्दैन, पानी मुनि गए पनि छोड्दैन।